2052मा सशस्त्र द्वन्द्व सुरु भएको दिन फागुन 1 गतेलाई माओवादी केन्द्रसहित विभिन्न माओवादी घटकहरूले जनयुद्ध दिवसका रूपमा मनाउने गरेका छन्। एक दशकको सशस्त्र द्वन्द्व समाप्त भएको पनि 18 वर्ष बितिसकेको छ। माओवादी जनयुद्धको लक्ष्य के थियो, के प्राप्ति भए, के भएनन्, यो दिनलाई उनीहरू कसरी लिन्छन् भन्ने बारेमा कुराकानी गर्न माओवादी केन्द्रका केन्द्रीय सदस्य सुरेन्द्र घर्ती थापाका साथै दाङका शहीद परिवार प्रकाश चौधरी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रकाशजी, एक दशकको सशस्त्र द्वन्द्व समाप्त भएको पनि 18 वर्ष बितिसकेको छ। तपाई शहीद परिवार भएको हिसाबले माओवादीको जनयुद्धले शहीदका सपना कति पूरा भए, कति पूरा हुन बाँकी छन् जस्तो लाग्छ?
धन्यवाद। सर्वप्रथम त यो नेपालमा जसरी सशस्त्र द्वन्द्व भयो र हामी शहीद परिवारहरू अब शान्ति प्रक्रियाको पनि अब 18 वर्ष बितिसक्यो र हामीले चाहेको के हो भने समयमा न्याय नपाउनु भनेको अन्याय गर्नु हो, राज्यले हामीलाई अन्याय गरेको छ भन्ने कुरा नै हो। र राज्यले जसरी सशस्त्र द्वन्द्वको क्रममा चाहिँ अब मेरो भाइ र बहिनी चाहिँ शहीद भए र त्यति बेला राज्यले मेरो भाइ र बहिनीको सुरक्षा गर्न सकेन, जिम्मेवार राज्य नै हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यति बेलाको चाहिँ अहिले सत्ता पक्ष होस् वा प्रतिपक्ष होस्, अहिले प्रतिपक्षले जनयुद्ध दिवस मनाइरहँदाखेरि र सत्ता पक्षले हिंसा दिवसको संज्ञा दिँदाखेरि हामीलाई चाहिँ एकदम एकदम निराशाको रूपमा चाहिँ हामीलाई चाहिँ लागेको छ। हामीले निराशा भोगिराखेका छौँ र जसरी राज्यले गर्न खोजेको काम केही पनि गरेको छैन भन्दा पनि अब कसको सरकारको बेलामा हो, कसको पालामा हो भन्ने कुरा चाहिँ फरक पाटो होला। र शहीद घोषणा गर्यो राज्यले, विभिन्न समयमा चाहिँ शहीद घोषणा गर्यो र दाङमा पनि 340 जनालाई शहीद घोषणा गरेको छ भने 126 जना विपत्ताको लिस्टमा छन्। विपत्तालाई 60 दिनभित्रमा चाहिँ के अरे सार्वजनिक गर्ने र शहीद परिवारहरूलाई चाहिँ अब त्यही अनुसारको न्याय दिने भन्ने कुरा हो। विभिन्न स्मृतिका कार्यहरू चाहिँ स्थानीय निकायले चाहिँ र राज्यले चाहिँ मलमपट्टि लगाउने कामहरू चाहिँ थोर बहुत रूपमा गरे पनि र मुख्य कुरा न्याय दिने कुरा हो नि, परिपूरण गर्ने कुरा हो, क्षतिपूर्ति दिने कुराहरू हो, राहतको रूपमा चाहिँ सीमित राहत मात्रै भयो। र आज हामी उपलब्धिको रूपमा हेर्दाखेरि अब जनयुद्धको उपलब्धि के थियो, उद्देश्य के थियो एउटा विषय होला। र हामी शहीद परिवारले बुझ्ने कुरा के हो भने हाम्रा मान्छेहरू मारिए, किन मारिए, हामीले सत्य तथ्य एउटा जान्न पाउनु पर्यो, बुझ्न पाउनु पर्यो र त्यसपछि अब पाउनु पर्ने क्षतिपूर्ति, राहत, परिपूरणका कुराहरू हुन्। यो विषयमा पनि राज्यले चाहिँ अलिक गम्भीरताका साथ लिनुपर्छ भन्ने नै हामीलाई लाग्छ। र यसको साथसाथै र नेपालको यो सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने विषयमा जुन अब साझा सहमति भएको छ, राजनीतिक सहमति भएको छ, तर के हो भने राजनीतिक सहमति भइसकेपछि कार्यान्वयन गर्ने इकाइ मध्येमा चाहिँ आयोग बन्दैछ भन्ने कुरा पनि सुन्यौँ। विभिन्न समयमा आयोगहरू बने, कुनै समयमा आयोगले चाहिँ पहिलाको आयोगले चाहिँ काम गर्न सकेन र पछि फेरि आयोग बन्दैछ भने सिफारिस समिति बन्यो, त्यो सिफारिस समितिले पनि अब काम गर्न सकेन, विघटन भयो। र यसले गर्दाखेरि कहिले आशा पलाउने, हामीले चाहिँ ठुलो आशा पलाएको थियो, अब त सरकारले केही गर्छ होइन, अब सरकारले चाहिँ के गर्छ, हामीले चाहिँ शहीद परिवारले चाहिँ हामी क्षतिपूर्ति पनि पाउँछौँ, हामीले न्याय पाउँछौँ, न्यायको महसुस हुन्छ भन्ने हामीलाई लागेको थियो। सङ्क्रमणकालीन न्यायको विषय चाहिँ टुङ्गोमा पुग्छ भन्ने लागेको थियो, तर अहिले चाहिँ न्यायको विषय चाहिँ अलिकति पछाडि परेको छ र जसरी भए पनि आयोग बन्नुपर्छ। र यो विषय राष्ट्रले मात्रै होइन, अन्तर्राष्ट्रले पनि हेरिराखेको विषय भावनाले र सबै मानव अधिकार आयोगलाई विभिन्न आयोगहरू छन्, उनीहरूले पनि विभिन्न समयमा चाहिँ दबाब दिइराखेको कारणले गर्दाखेरि यो विषय चाहिँ टुङ्ग्याउनुपर्छ र समयमा टुङ्ग्याउनुपर्छ भन्ने चाहिँ हाम्रो माग।
हजुर प्रकाशजी, हामीसँग यसै गरी माओवादी केन्द्रका केन्द्रीय सदस्य सुरेन्द्र घर्ती थापा पनि यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरेन्द्रजी, यहाँले प्रकाशजीको कुरा सुन्नुभयो। संक्रमणकालीन न्याय अझै पनि टुङ्गोमा नपुगेकोदेखि लिएर उहाँहरूले पाउनुपर्ने जुन क्षतिपूर्ति थियो, परिपूरणका कुराहरू उठान गरिरहनु भएको छ, यसमा तपाईँ के भन्नुहुन्छ?
त्यसको लागि सुरु भएको त्यो।
सुरेन्द्रजी, तपाईँ मलाई सुनिरहनु भएको छ? प्रकाशजी, तपाईँ सहित शहीदका परिवारको अवस्था अहिले कस्तो छ, कस्ता समस्या भोगिरहनु भएको छ यहाँहरूले? प्रकाशजी,
हजुर,
तपाईँ लगायत अन्य शहीद परिवारहरूको अवस्था अहिले कस्तो छ, कस्ता किसिमका समस्याहरू यहाँहरूले भोगिरहनु भएको छ?
अहिले शहीद परिवारहरू अब विभिन्न जिल्लाका समस्याहरू आफ्नो ठाउँमा होला र नेपालकै समस्याको रूपमा चाहिँ एउटा न्यायको अपेक्षा हो। र दाङ जिल्लामा चाहिँ अब जस्तै हामीले चाहिँ राज्यले दिनुपर्ने जुन एउटा पहिचान हो, एउटा परिचय पत्र हो, परिचय पत्र नदेखाएर हामी स्वास्थ्यमा समस्या भोगेका छौँ, शिक्षामा समस्या भोगेका छौँ, अन्य रोजगारको सवालमा हामी समस्या भोगेका छौँ। त्यसपछि हाम्रो दैनिक जीवन गुजाराको सवालमा त्यसरी अनि त्यसपछि अब श्रीमान बेपत्ता भइसकेपछि अब राज्यले बेपत्ताको हकमा चाहिँ केही काम गर्न नसक्ने, अनि त्यसपछि के अरे मालपोतहरूको सवालमा पनि अब श्रीमान बेपत्ता छ, अब त्यसपछि मृत्युदर्ता ले भन्ने, मृत्युदर्ता गर्न चाहिँ हामीले चाहिँ विभिन्न किसिमका झन्झटहरू पनि छन्। अब यस्तो किसिमको समस्याहरू हुँदाखेरि सम्पत्ति हस्तान्तरणको सवालहरू पनि छन्। विभिन्न क्षेत्रमा चाहिँ समस्याहरू छन्, शिक्षाको सवालमा, स्वास्थ्यको सवालमा, हरेक क्षेत्रमा चाहिँ समस्याहरू छन्। यो समस्याको गाँठो चाहिँ सरकारले तुरन्त फुकाउनुपर्छ भनेर हामी विभिन्न समयमा मागहरू गरेका छौँ, विभिन्न समयमा आन्दोलन पनि गऱ्यौँ र राज्यले चाहिँ यसलाई अलिक गम्भीरताका साथ लिएर अलिक संवेदनशील भएर चाहिँ यो विषयलाई चाहिँ टुङ्ग्याउनुपर्छ भन्ने हामीलाई लाग्छ।
हजुर
अहिले बालबालिकाको सवालमा, ज्येष्ठ नागरिकको सवालमा हरेक क्षेत्रमा समस्याहरू छन्। स्थानीय निकायमा पनि, स्थानीय स्तरमा पनि विभिन्न समितिहरू बनाएर चाहिँ काम गर्नुपर्छ भन्ने लाग्छ हामीलाई। विभिन्न सङ्घ संस्थाहरू छन्, सशक्तिकरण, उजागरण, जागरणको कामहरू चाहिँ सम्पन्न भएका छन्। हामी चाहिँ धेरै अब हिजो बोल्न सक्ने थिएन, आफ्नो आवाजहरू राख्न सक्ने अवस्था थिएन। अहिले त्यो बोल्न सक्ने, आवाज राख्न सक्ने त कुरा त भयो, तर पनि हामीले जुन मुख्य कुरा न्यायको कुरामा, न्यायको प्रसङ्गमा जाँदाखेरि चाहिँ हामीले चाहिँ धेरै अब सरकारी निकायहरूमा जाँदाखेरि रोजगारको सवालमा पनि आवाज उठाउँदाखेरि, शिक्षाको सवालमा आवाज उठाउँदाखेरि धेरै समस्याहरू अहिले छन्, जटिल रूपमै।
हजुर। प्रकाशजी, म फेरि पनि माओवादी केन्द्रका केन्द्रीय सदस्य सुरेन्द्र घर्ती थापाज्यूलाई प्रश्न गर्न चाहन्छु। प्रकाशजीको यहाँले उत्तर सुनिरहनु भएको छ भने नेताज्यू यहाँले बताइदिनुहोस्, यहाँहरूले के गर्नुभयो शहीद परिवारका लागि, उहाँहरूको निम्ति भनेर न्यायको जुन कुरा छ, सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुगेको छैन, अहिले पनि उहाँहरूलाई रोजगारीको समस्या छ, शिक्षाको समस्या छ, यी यावत विषयमा यहाँहरूले के के गर्नुभयो? सुरेन्द्रजी, तपाईँ मलाई सुनिरहनु भएको छ?
ए हजुर हजुर। अब शहीद न्यायप्रेमी मुक्तिगामी जनसमुदायको परिवर्तनको लागि जुन शहीदहरूले चाहिँ त्याग तपस्या र चाहिँ बलिदान दिए, अब त्यो शहीद परिवारको लागि अब यहाँनिर हामीले सरकारी तौरबाट अब तिनीहरूको चाहिँ अभिनन्दन गर्ने लक्षित समुदायमा राखेर विभिन्न प्रकारको चाहिँ स्वास्थ्यमा, शिक्षामा, अब जागिरमा अग्र अधिकार अब दिने र यो चाहिँ काम चाहिँ हामीले अब गरिरहेका छौँ। अब यद्यपि के छ भनेपछि उनको
तर पीडितहरू या भनौँ शहीदका परिवारहरू त हामीलाई राज्यले पहिचान नै दिएको छैन, एउटा परिचय पत्रसम्म दिएन भनेर भनिरहनु भएको छ।
अहिले अब चाहिँ योभन्दा निवर्तमान सरकार हुँदाखेरि चाहिँ शहीद परिवारहरूलाई अब के अरे शहीदहरूलाई चाहिँ अब शहीद घोषणा गरेर राजपत्रमा चाहिँ अब के अरे प्रकाशित गरेको अवस्था पनि छ। त्यो हुँदाखेरि यद्यपि अब ठिक हो, उहाँहरूको चाहिँ आशा अपेक्षा अब धेरै हुने कुरा आफ्नो ठाउँमा छ। तर फेरि के छ भनेपछि अहिले अब त्यो प्रकारले चाहिँ सम्बोधन गर्न चाहिँ राज्यले चाहिँ नसकिरहेको अवस्था हो। तर पनि स्थानीय सत्ताबाट जे जस्तो चाहिँ अब चाहिँ गर्न सक्ने कुरो हो, त्यो उहाँहरूको फेभरमा त्यो सक्दो प्रयास चाहिँ हामीले गर्ने चाहिँ अब प्रयास गरिरहेकै छौँ।
हजुर, एक दशकको सशस्त्र द्वन्द्व समाप्त भएको पनि 18 वर्ष बितिसकेको छ। माओवादीको जनयुद्धको लक्ष्य के थिए, कति पुरा भए, कति पुरा हुन बाँकी छन्, अहिले कसरी समीक्षा गर्नुहुन्छ तपाईँ?
अब माओवादीको जुन लक्ष्य थियो एउटा चाहिँ आमूल परिवर्तनको, अब त्यो चाहिँ निश्चित रूपमा माओवादीले सुरुमा चाहिँ जो लक्ष्य उद्देश्य चाहिँ लिएर जनयुद्धको उत्थान गर्यो, 10-10 वर्षसम्म चाहिँ सशस्त्र युद्ध चलायो। अब त्यो यो शान्ति प्रक्रियापछि समय बित्दै जाँदाखेरि अब त्यो चाहिँ त्यो लक्ष्य उद्देश्य अझै चाहिँ के छ भने टाढा टाढा चाहिँ गइरहेको स्थिति हो। अब त्यसले अब शहीद परिवारहरूमा पनि एक प्रकारको निराशा छ, जनसमुदायमा पनि एक प्रकारको निराशा छ। अब यो किन भयो भनेपछि यो पूर्ण रूपले चाहिँ के छ भनेपछि यो अब युद्धले चाहिँ अब जितेको स्थिति पनि होइन, हारेको स्थिति पनि होइन। अब त्यो हुँदाखेरि चुनावहरू हुँदाखेरि चाहिँ माओवादी पार्टीले चाहिँ अब बहुमत ल्याएको पनि होइन। त्यो हुँदाखेरि कोaliसन गभर्मेन्ट चाहिँ बनाएर अब जानुपर्दा फेरि फेरि के छ भने त्यो अन्य चाहिँ अब दलहरूसँग मिल्दाखेरि अब उनीहरूले जनयुद्धको चाहिँ स्पिरिट अनुसार माओवादीको चाहिँ अब एजेन्डा लाई चाहिँ जुन कार्यान्वयन गर्ने हो, अब त्योमा चाहिँ गते अवरोध चाहिँ खडा गरेको कारणले गर्दाखेरि अब शहीदहरूको अपेक्षा अनुसार अब यहाँ चाहिँ अब जुनसुकै कुरामा शिक्षा स्वास्थ्यमा विकास निर्माणको पनि अब त्यो कुरा पुरा चाहिँ अब हुन नसकिरहेको स्थिति लाई यहाँनिर चाहिँ अब लुकाएर चाहिँ लुक्ने चाहिँ कुरा हुँदैन।
हजुर, सशस्त्र द्वन्द्वका बेला क्षति पुगेका स्थानहरूको अहिलेको अवस्था कस्तो छ, त्यहाँ विकास निर्माण के कसरी भएका छन्? यहाँले जस्तो कि शहीद परिवार र घाइतेको गुनासोहरू हामीले सुन्छौँ, तर पुरा गर्नको लागि अन्य दलहरूले नबुझेको जस्तो पनि कुरा गर्नुभयो, अब कसरी अगाडि बढ्नुहुन्छ?
अब त के हो भनेपछि अब यो जुन के अरे गरेर गठबन्धन गरेर चाहिँ अगाडि चाहिँ नजाने र माओवादी चाहिँ पार्टीले आफ्नो चाहिँ अब एजेन्डाहरू माथि चाहिँ अब भर परेर अब जनतामा गएर अब अर्को जुन चाहिँ 84को चुनाव हो त्यो चुनाव चाहिँ अब एक्लै चाहिँ अब लड्ने, यो बिचमा जो समय छ योमा अब उसले चाहिँ आफ्ना एजेन्डाहरू, मौलिक एजेन्डाहरू अब लगेर जनसमुदायमा जानुपर्छ। यसरी चाहिँ के छ भनेपछि अब उसले अब त्यो पार्टीले अलिकति चाहिँ मेजोरिटीको चाहिँ सरकार चाहिँ बनाउन सकेपछि मात्रै चाहिँ उसले चाहिँ आफ्नो एजेन्डाहरू अनुसार चाहिँ काम गर्नु सक्ने कुरा भयो। अब त्यो मिसनमा के छ भने चाहिँ अब पार्टी नेतृत्व हिँड्नुपर्छ जस्तो चाहिँ अब लाग्छ।
प्रकाशजी, पार्टी नेतृत्वप्रति तपाईँका गुनासा अन्तिममा थोरै अझै राखिदिनुहोस् न।
अब पार्टी नेतृत्वप्रति अब मेरो गुनासो आशा अपेक्षा भनेको चाहिँ अब कस्तो लाग्छ भने अब सामन्ती प्रतिक्रियावादी राज्य सत्तालाई ध्वंस गर्दै नयाँ राज्य सत्ता स्थापना गरेर जनयुद्धको बाटोमा अघि बढौँ भन्ने एउटा नारा लिएर चाहिँ कसरी अब सशस्त्र द्वन्द्व सुरु भएको थियो, त्यो नारा चाहिँ आज पुरा भएको छैन जस्तो लाग्छ। र कुन प्रक्रियामा आएर रोकियो होइन, सशस्त्र द्वन्द्वले चाहिँ सबै कुरा सफलता प्राप्त, अब उहाँहरूले भनेअनुसार सबै राज्य सत्ताले सफलता प्राप्त गरेको भए, जितेको भए अब हामीले भनेअनुसार हुन्थ्यो। तर के हो भनेपछि अब त्यो सन्तुलन, शक्ति सन्तुलनको अवस्थामा आइसकेपछि हामीले चाहिँ धेरै कुरामा सम्झौतामा टुङ्गिएपछि धेरै अपेक्षाहरू चाहिँ हामीले चाहिँ पुरा गर्न सकेनौँ भन्ने उहाँहरूको कुरा होला। तर हामी त एउटा शहीद परिवार हो, हामी राज्यकै शहीद परिवार हो। राज्यले घोषणा गरिसकेपछि समग्र पक्षले, चाहे प्रत्येक पक्षले मात्र होइन, सत्ता पक्षले मात्र होइन, जसले हिजोको दिनमा हाम्रो चाहिँ सुरक्षा गर्न सकेनन्, आम जनताको सुरक्षा गर्छु भनेर चाहिँ आम जनतालाई चाहिँ जनताको चाहिँ हामी सामाजिक सेवा गर्छौँ भनेर राजनीतिमा लागेका नेतृत्वहरूले और जसरी चाहिँ अब शहीदहरू भए, बेपत्ताहरू भए, यिनी नागरिकहरूप्रति सबैले चाहिँ जिम्मेवार भएर गम्भीर भएर चाहिँ यहाँहरूको चाहिँ हामीले हाम्रा मान्छे त मारिए, सत्य तथ्य जान्न पाउने अधिकार, सूचनाको अधिकार होला, अनि सञ्चारको अधिकार, हरेक क्षेत्रको अधिकारबाट हामी चाहिँ वञ्चित छौँ। त्यो अधिकार र न्यायलाई चाहिँ अब समग्र रूपमा चाहिँ मूल्याङ्कन गरेर चाहिँ हामीले चाहिँ न्याय दिनुपर्छ भन्ने नै मलाई लाग्छ।
हस् सुरेन्द्रजी, अन्तिममा शान्ति प्रक्रियाका काम अझै बाँकी छन्।
र नेतृत्वहरूप्रति गुनासो भन्नाले हिजोको जुन उद्देश्य थियो त्यो बाटो नबिराएर अगाडि बढ्न हुन म अनुरोध गर्छु।
सुरेन्द्रजीले बताइदिनुहोस्, द्वन्द्वका पीडितले न्याय पाएका छैनन्, पाउन सकेका छैनन्, शान्ति प्रक्रियालाई पूर्णता दिन अब के गर्नुपर्छ?
अब शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनको लागि अब राजनीतिक रूपमा सहमति भइसकेको छ। राजनीतिक सहमति जुन चारवटा विषय थिए, चारवटा विषयमा चाहिँ अब राजनीतिक सहमति भइसकेपछि अब कार्यान्वयन गर्ने कुरा हो। कार्यान्वयन गर्नको लागि सरकार अगाडि बढ्नुपर्छ। यदि सरकार अगाडि बढेर भनेपछि भोलिको दिनमा अन्तर्राष्ट्रिय मुद्दा बन्न सक्ला, सर्वोच्च अदालतको मुद्दा बन्न सक्ला, हरेक क्षेत्रको मुद्दा बन्न सक्ला र भोलिको दिनमा फेरि विद्रोह नहोस्, फेरि यस्तो घटना नदोहोरियोस् भन्ने चाहन्छौँ हामी शहीद परिवारहरू।
हस् प्रकाशजी, धन्यवाद यहाँलाई।
र खासमा चाहिँ अब न्यायकै कुरामा हो, अब आयोग छिटोभन्दा छिटो बनेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हो।
सुरेन्द्रजी, तपाईँले यसको उत्तर दिनुहोस्। हजुर सुरेन्द्रजी, शान्ति प्रक्रियालाई पूर्णता दिन अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अब त्यसको लागि त त्यो जुन अब टिआरसी हो होइन, त्यो टिआरसी चाहिँ के छ भनेपछि अब त्यो माथि ऊ हुनु पर्यो, त्यो कार्यान्वयन हुनु पर्यो। अब त्यसपछि यता जुन समाजमा अब यो यता भातृत्वको चाहिँ अब चाहिँ उ गर्ने हो, जगेर्ना गर्ने हो, त्यो चाहिँ पर्याप्त मात्रामा भएकै छ। अब यो कुरो के छ भनेपछि अब सरकारमाथि चाहिँ अब त्यो भर पर्छ, अब दलहरूमाथि भर पर्छ यो शान्ति प्रक्रियालाई
हस् हस्, यो कुराकानीको लागि यहाँहरू दुवैजनालाई धन्यवाद।
अब पुर्याउनको लागि यो कुरा चाहिँ हाम्रो चाहिँ नेतृत्वले गर्नुपर्छ।
हामीले आज एक दशकको सशस्त्र द्वन्द्व समाप्त भएको पनि 18 वर्ष बितिसकेको छ। यो समयमा माओवादी जनयुद्धको लक्ष्य के थियो, प्राप्ति के भयो, जनयुद्धका शहीदका परिवारले के पाए, न्यायको पर्खाइ कहिलेसम्म गर्नुपर्ने हो लगायतका विषयमा कुराकानी गरिरहेका थियौँ।